हामीले रोलु मन्दिरमा 2009 मा कसम खाएर सुरु गरेको हाम्रो क्रान्ति सकेको छैन, हाम्रो क्रान्ति सकेको छैन। अनि मैले हिजो अस्ति 2025 को 21 तारिक डिसेम्बर 2025 मा रोलुमा मिसन 29 भनेर घोषणा गरेको थिएँ। मिसन 29 भनेको खालि हामीले यसरी ठुलो प्रोग्राम गर्ने, र्याली गर्ने होइन। हाम्रो मिसन 29 प्रत्येक गाउँ गाउँमा पुग्ने। हाम्रो मिसन 29 को आधारमा हामी सबै क्रान्तिकारी युवाहरू हामी प्रत्येक गाउँ घरमा पुगेर सेवा गर्ने हाम्रो मिसन हो। र हाम्रो लक्ष्य मिसन भनेको 29 होइन, 29 मात्र होइन, भोट जित्ने होइन, तर अब हाम्रो मिसन लक्ष्य 573 बुथलाई नै जित्नुपर्छ। सिक्किममा अहिले जम्मा 573 वटा बुथ छ, 573 बुथ छ। सबै सबै बुथ हामीले जित्नुपर्छ, जित्नुपर्छ। हाम्रो मिसन 29। अनि मिसन 29 को पार्टमा आउने म्युनिसिपालिटी इलेक्सन हामीले जम्मै जित्नुपर्छ। हाम्रो मिसन 29 को हाम्रो है 2027 को पञ्चायत चुनाव जम्मै जित्नुपर्छ। मिसन 29, मिसन 29 भनेको हामी सिक्किमलाई सुनौलो, समृद्धि अनि सामर्थ्य सिक्किम बनाउने मिसन हो हाम्रो। सबै कार्यकर्ताहरूको मिसन 29, मिसन 573, 573 वटा बुथलाई मजबुत बनाउने यो मिसन लिएर हामी अगाडि बढौँ। अनि यो मिसनमा हामी सफल अवश्य हुन्छौँ, यसमा दुई मत छैन। अनि सफल भयो भनेदेखि हामी सबैजना अगाडि बढ्ने मौका पाउँछ। नसुताउनु, सबैजनाले मौका पाउँछ। यहाँ त नबोल्नेले पनि मौका पाउँछ, चुपचाप घरमा बस्ने क्रान्तिकारीले पनि मौका पाउँछ। त्यसले गर्दा मिसन 29, मिसन 573, मिसन 573 बुथ सबै हामीले जित्नुपर्छ। यस्ता दुई चारजना हल्ला गर्नेलाई त धुलिसात गर्नुपर्छ, धुलिसात। यो हाम्रो मिसन हो। त्यसले गर्दा यसको लागि म तमाम पार्टी कार्यकर्तालाई आह्वान गर्न चाहन्छु, क्रान्तिकारी साथीहरूलाई आह्वान गर्न चाहन्छु, यता मात्रै होइन यता पनि आह्वान गर्न चाहन्छु, हाम्रो स्टेजप्रति पनि आह्वान गर्न चाहन्छु, अनि यता पनि आह्वान गर्न चाहन्छु। एसकेएम पार्टीको प्रत्येक नेता अनि कार्यकर्ताहरूलाई म हरेक गाउँ अनि गरिब जनतासँग जोडेर काम गर्ने आह्वान गर्न चाहन्छु। गरिब नै हाम्रो ढुकढुकी हो, गरिब नै हाम्रो मुटु हो, गरिब नै हाम्रो ढुकढुकी, गरिब नै हाम्रो मुटु हो। बस गरिबलाई सेवा गर्नुहोस्, तपाईँको इच्छा पुरा हुन्छ।